यदि तपाईहरु मेसेन्जर युज गर्नुहुन्छ भने मेसेन्जरमा एउटा च्याट मिसिङ भन्ने प्रब्लम चाहिँ तपाईलाई पनि आएको होला। जस्तै कि तपाईलाई म स्क्रिनमा पनि हेराइरहेको छु, मेसेन्जरकै अगाडिपट्टि माथिपट्टि तपाईले missing chat history sync now भन्ने एउटा अप्सन पाउनु। यो प्रब्लम चाहिँ मलाई लाग्छ धेरै जसोलाई आइरहेछ। यो खास गरिकन तिनीहरूलाई आउँछ जसले चाहिँ आफ्नो मेसेन्जरलाई चाहिँ end to end encryption on गरेर सिक्योर बनाएको छ। सो यदि तपाईले पनि अन गर्नुभएको छ र तपाईलाई पनि यो मिसिङ च्याट हिस्ट्री अथवा कसैको च्याट तपाईले खोल्नुभयो त्यसमा त्यसको पुरानो च्याट देखाइरहेको छैन भने आजको यो भिडियोलाई अन्तिमसम्म हेरिहाल्नु भयो भने म यसको सल्युसन तपाईलाई दिइहाल्छु। यो चाहिँ एकदमै काम लाग्नेछ। अब जस्तै कि यहाँनिर म तपाईलाई स्क्रिनमा एउटा मेसेज देखाइरहेको छु। अब यो मेसेजमा हेर्न सक्नुहुन्छ सेम प्रब्लम चाहिँ message are missing sync now भनिरहेछ। यसको पनि मेसेज धेरै मेसेजहरू जुन छ नि त्यो चाहिँ मिसिङ छ है, त्यो चाहिँ देखाइरहेको छैन। सो अब यो हिस्ट्री निकाल्नका लागि मलाई यसलाई सिङ्क गर्नुपर्छ। र यो किन हुन्छ भने जस्तै कि तपाईँले मेसेन्जर दुईवटा डिभाइसमा युज गर्नुहुन्छ नि, जस्तै कि ल्यापटपमा भयो अथवा मोबाइलमा छ अथवा अरू कुनै मोबाइलमा छ भने यस्तो अवस्थामा तपाईँलाई सिङ्क गर्न भन्छ कि यो चाहिँ हामीले जुन मेसेन्जरको इन्ड टु इन्ड इन्क्रिप्सन अन गर्छौँ नि त्यसको कारणले यो प्रब्लम आउँछ। र यसको सल्युसन धेरै नै इजी छ। तपाईँको यदि पुरै मेसेन्जरमा आइरहेछ भने त्यहाँनिर जुन सिङ्क नाउ भन्ने अप्सन हुन्छ, जस्तै कि मेरो यहाँनिर छ, तपाईँको माथि नै होला, मेसेन्जरको माथि छ भने सिङ्क नाउमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँसँग तपाईँको 6 डिजिटको पिन माग्छ। अब पिन छ भने दिनुहोस्, यदि छैन भने तपाईँले यसलाई वान टाइमको लागि चाहिँ एकचोटिको लागि खोल्न सक्नुहुन्छ। तर चाहिँ साथीहरू यहाँनिर चाहिँ तपाईँले के कुरा ख्याल गर्नुपर्छ भने तपाईँको जुन डिभाइस छ नि दुवै डिभाइस तपाईँसँगै हुनु पर्यो। जस्तै कि यो जुन मेसेन्जर छ नि मेरो मोबाइलमा पनि खुलेको छ र ल्यापटपमा पनि खुलेको छ र ल्यापटपमा मेसेज चाहिँ मिसिङ देखाइरहेछ। यस्तो अवस्थामा तपाईँले मोबाइलमा गएर चाहिँ यो गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँबाट युज अ वान टाइम कोडमा क्लिक गरेँ भने यहाँनिर चाहिँ मेरो मेसेन्जरमा एउटा नोटिफिकेसन जान्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा यस्तो टाइपको नोटिफिकेसन आएको छ। अब यहाँनिर मैले it was me गरिदियो भने यो मेरो मेसेज सबै सिङ्क भएर यहाँनिर आइदिइहाल्छ। नभए साथीहरू यहाँनिर जुन तपाईँले जस्तै कि सिङ्कमा क्लिक गर्नुभयो भने यहाँनिर जुन तपाईँसँग 6 डिजिटको कोड माग्छ तपाईँले कोड हालेर पनि गर्न सक्नुहुन्छ। अब कोड बिर्सिनु भएको छ भने एकदमै इजी छ। तपाईँले जुन मोबाइल फोनमा मेसेन्जर युज गर्नुभएको थियो त्यो मोबाइल फोनको यो तीनवटा लाइन भएको अप्सनमा जानुहोस् र यहाँनिर माथि नै सेटिङको अप्सन हुन्छ, सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरेर यहाँनिर तपाईँहरू तल गर्नुहोस्, तल यहाँनिर प्राइभेसी एन्ड सेफ्टी पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस् र इन्ड टु इन्ड इन्क्रिप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर मेसेज स्टोरेज हुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर चाहिँ तपाईँले एउटा अप्सन पाउनुहुन्छ रिसेट पिन भन्ने। रिसेट पिनमा क्लिक गरेर यहाँबाट चाहिँ साथीहरू तपाईँले एउटा नयाँ पिन बनाइहाल्नुहोस्। एकदमै इजी छ। यहाँबाट तपाईँले एउटा जस नयाँ पिन क्रिएट गरिहाल्नुहोस्। सिम्पली यहाँनिर म एउटा नयाँ पिन क्रिएट गरिहाल्छु र त्यही पिनलाई रिटाइप गर्न भन्छ, रिटाइप गरेर म कन्फर्म गरिहाल्छु। सो मेरो यहाँनिर नयाँ पिन भइसकेको छ, बनिसकेको छ। अब यहाँनिर म के गर्छु भने म चाहिँ सिधै यहाँनिर आउँछु होइन आफ्नो ल्यापटपमा र जुन मेरो मेसेज मिसिङ थियो त्यो मेसेजमा मैले क्लिक गरेको छु र यहाँनिर जुन मैले नयाँ पिन बनाएको छु त्यो नयाँ पिन चाहिँ यहाँनिर म यसरी राखिदिन्छु। त्यसपछि साथीहरू यहाँनिर तपाईँको पिन चाहिँ भेरिफाई हुन्छ र तपाईँको जुन कन्भर्सेसन गर्नुभएको थियो, जुन च्याटहरू तपाईँको मिसिङ थियो त्यो आइहाल्छ। तपाईँ यहाँनिर जस्ट यस गरिदिनु होला। अब यस गरिदिनु भयो भने यहाँनिर हेर्न सक्नुहुन्छ मिसिङ भन्ने अप्सन हटिसकेको छ र पुरानो जति च्याटहरू थियो नि त्यो सबै च्याट मेरो यहाँनिर आइसकेको छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ है, यसमा जति मेरो पुरानो च्याटहरू छुटेको थियो नि त्यो सबै यहाँनिर आइसकेको छ। धेरै कुरा थियो यो च्याटमा चाहिँ मिसिङ थियो, त्यो सबै कुरा आइसकेको छ। एकदमै इजी छ, मैले तपाईँलाई सिकाइदिइहालेँ। तपाईँले यदि अर्को डिभाइसमा लगइन गर्नुभएको छ भने दुवै डिभाइस तपाईँसँग चाहिन्छ, एउटाबाट रिक्वेस्ट पठाउनुहोस्, त्यहाँनिर this was me गरिदिनुहोस् अथवा तपाईँले पिन हालेर पनि आफ्नो पुरानो च्याट हिस्ट्रीहरूलाई चाहिँ निकाल्न सक्नुहुन्छ। I hope तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोस्। केही काम लाग्ने युजफुल भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।